नम्बर 4 मा भन्छ, उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम। नम्बर 5 मा भन्छ, उहाँले आफ्नो समस्त शक्तिले स्वर्ग सृष्टि गर्नुभयो, उहाँको प्रेम। नम्बर 6 ले भन्छ, उहाँले पानीमाथि पृथ्वी फैलाउनु भयो, उहाँको प्रेम। नम्बर 7 ले भन्छ, उहाँले ठूला ठूला ज्योतिहरू बनाउनु भयो, उहाँको प्रेम। नम्बर 8 मा भन्छ, उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनु भयो, उहाँको प्रेम। उहाँले रातमा प्रभुत्व गर्नलाई चन्द्र र तारा बनाउनु भयो, उहाँको प्रेम। 10 मा भन्छ, उहाँले मिश्र देशका ज्येष्ठहरूलाई मार्नुभयो, उहाँको प्रेम। 11 मा भन्छ, उहाँले उनीहरूका बीचबाट इजरायललाई निकाली ल्याउनु भयो, उहाँको प्रेम। उहाँले शक्तिशाली हात र पसार्नु भएको पाखुराले तिनीहरूलाई निकाली ल्याउनु भयो, उहाँको प्रेम। 13 ले भन्छ, उहाँले लाल समुद्रलाई दुई भागमा विभाजित गर्नुभयो, उहाँको प्रेम। नम्बर 14 मा भन्छ, उहाँले इजरायललाई त्यसको बीचबाट पार गराउनु भयो, उहाँको प्रेम। अलि साह्रो गराउनु पर्यो उहाँको प्रेम। हालेलुया। नम्बर 15 ले भन्छ, उहाँले फारो र उनका सेनालाई लाल समुद्रमा बगाइदिनु भयो, उहाँको प्रेम। उहाँले आफ्नो मानिसहरूलाई उजाड स्थानको बीचबाट डोर्याउनु भयो, उहाँको प्रेम। उहाँले ठुला ठुला राजाहरूलाई मार्नुभयो, उहाँको प्रेम। उहाँले शक्तिशाली राजाहरूलाई मार्नुभयो, उहाँको प्रेम। उहाँले एमोरीहरूका राजा सिमोनलाई मार्नुभयो, उहाँको प्रेम। उहाँले बासनका राजा ओगलाई मार्नुभयो, उहाँको प्रेम।
अनन्तकालसम्म रहिरहन्छ,
उहाँले उनको देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो, उहाँको प्रेम।
अनन्तकालसम्म रहिरहन्छ,
उहाँले त्यो देश आफ्नो दास इजरायललाई दिनुभयो, उहाँको प्रेम।
अनन्तकालसम्म रहिरहन्छ,
उहाँले हामीलाई हाम्रो दुर्दशामा स्मरण गर्नुभयो, उहाँको प्रेम।
अनन्तकालसम्म रहिरहन्छ,
उहाँले हामीलाई हाम्रो शत्रुहरूका हातबाट छुटाउनु भयो, उहाँको प्रेम।
अनन्तकालसम्म रहिरहन्छ,
उहाँले प्रत्येक प्राणीलाई आहारा दिनुहुन्छ, उहाँको प्रेम।
अनन्तकालसम्म रहिरहन्छ।
यो 26 अन्तिममा भन्छ, स्वर्गका परमेश्वरलाई धन्यवाद देऊ, किनकि उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्।
हालेलुया। जय मसीह। खोइ मसीह, जय मसीह। हालेलुया। अझै मजाले भनौँ न। ल, हामीले अनन्तकालसम्म भन्ने एउटा राइमिङ वर्ड्स आएको आएकै देख्दैछौँ। उहाँको प्रेम जहिले पनि रहिरहन्छ तपाईँ आज हामीमा। उहाँको भलाइ कहिले पनि हाम्रो जीवनमा उहाँले चुकाउनुहुन्न, उहाँले गर्न छोड्नुहुन्न। आमेन। धेरै कार्यहरू गरेको हामीले विस्तृत सबै यो 136 भजन सङ्ग्रहमा देख्यौँ। त्यसै कारणले परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। आमेन। यो जीवन चढाएर धन्यवाद दिनुपर्छ। आमेन। हालेलुया। अनि यो घोषणा गर्नु पर्यो आजको दिनमा, यो समयहरूमा चाहिँ परमेश्वरको वचन घोषणा गर्नुपर्ने दिन आएको छ। हालेलुया। घोषणा गर्नुपर्ने दिन आएको छ। त्यसको लागि हामी तयारी छौँ। यहाँ उहाँको प्रेम हाम्रो जीवनमा खन्याइएको छ। यो खन्याउने कुराहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ। हामी थाप्ने कुरामा चाहिँ विश्वास साथ ग्रहण गर्ने कुरामा चाहिँ यो सङ्गति हो। आमेन। सङ्गति चाहिँ ठुलो आवश्यक हो, चुकाउनु हुँदैन। भरेसके हात पसा हिँड्नै सकेन भने अब त्यो छुट्टै कुरा हो। हिँड्नु सक्छौँ भने, उठ्न सक्छौँ भने, यसो घोप्टिनु सक्छौँ भने, उँभो हेर्न सक्छौँ भने, दायाँ बायाँ हेर्न सक्छौँ भने परमेश्वरको उपस्थितिलाई देखौँ, हेरौँ। आमेन। हालेलुया। स्वास्थ्य हुँदै नै हामी सेवकाई गर्न चाहन्छौँ। एकदम सुखी हुँदा, धेरै ब्याङ्क ब्यालेन्स हुँदा, ब्याङ्क ब्यालेन्स सक्यो भने हाम्रो सेवाकाई पनि सकिने सम्भावना हुन सक्छ। तर ब्याङ्क ब्यालेन्स हामीमा कुनै कुरोले दखल दिए तापनि, परमेश्वरको प्रेम चाहिँ हामीमा खन्याइएको छ भने उहाँको प्रेमले हामीलाई यो उत्साह दिन्छ उहाँलाई महिमा दिनका लागि। आमेन। उहाँको प्रेमको खातिर बाध्य भएर हिँड्दछ। आमेन। अरू कोही छैन, परमेश्वर मात्रै हुनुहुन्छ मेरो लागि भन्ने कुराहरू बताउन सक्छ, भन्न सक्छ, यो जीवनलाई समर्पण गर्न सक्छ। आमेन। हालेलुया। हामी कतिजनाको अलिकति बिहेभियर भन्नुपर्छ होइन, अब आचरण व्यवहार त्यस्तै छ होइन। हामीले अलिकति मेन्टेन गर्नुपर्छ हाम्रो क्रिस्चियन लाइफमा, हामी सबैले सिक्नुपर्ने हो। Still I am also learning, we all are learning on the presence of God है। त्यसैले परमेश्वरको भवनमा जाँदा उहाँको प्रेमलाई थाहा गर्दै गर्दै उहाँको आश्चर्यको कामहरू उहाँले गर्नुभएको विगतका इजरायली जातिहरूमा आफ्नो जातिहरूलाई निकाल्दै गर्दै गर्दा शत्रुहरूबाट छुटाउँदै गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको प्रेम चाहिँ याद गर्नुपर्ने थियो ती जातिहरूले। तर सम्पन्नता, खुसी, स्वास्थ्य राम्रो हुँदा हुँदै गर्दाखेरि चाहिँ कतै कतै भुलेको हो कि भन्ने कुराहरू छ बाइबलमा। विशेष व्यक्तिहरूद्वारा परमेश्वरले महिमाको काम गर्नुभयो। आफ्नै पुत्र पठाएर आज सारा संसारलाई उहाँले बचाउनु भयो। तपाईँ आज हामी बाँचेका छौँ, उहाँको प्रेमलाई हामीले थाहा गरेका छौँ, हाम्रो जीवनमा महसुस गरेका छौँ। यो प्रेम चाहिँ अनन्तकालसम्म छ, कहिल्यै टुङ्गिँदैन। यो प्रेम सस्तो छैन। एउटा कुरो, गतिलो कुरो भन्दाखेरि चाहिँ यो प्रेमबाट चुक्नेहरू एक दिन दुःख पाउनेछ। तर तपाईँ आज हामी धन्य हौँ, हामी परमेश्वरलाई धन्यवाद दियौँ उहाँको प्रेमको लागि। हालेलुया। हामी नाचेर गाएर प्रशंसा गर्नेछौँ, परमेश्वरलाई आराधना गर्नेछौँ हाम्रो जीवनद्वारा उहाँको प्रेमको लागि। हालेलुया। आराधना गर्नु भनेको चाहिँ उहाँलाई श्रेय दिनु हो, उहाँको पवित्रतालाई, उहाँ को हुनुहुन्छ भन्ने कुरा थाहा गरेर उहाँलाई आराधना दिनु। आमेन। है, हामीले यो डिसिप्लिनमा, अनुशासितमा हामी आउन सक्नुपर्छ। परमेश्वरले आज्ञाकारीलाई चाहिँ प्राथमिकता दिनुहुन्छ प्रिय। हालेलुया। तपाईँ एकछिन अहिले आधी घन्टा, म अलिकति समय लिएँ ल, आधी घन्टासम्म लगभग यहाँ हुनुहुन्छ। तपाईँले कसरी आराधना गर्दै हुनुहुन्छ? एउटा कुरो चाहिँ मैले एउटा हिन्ट चाहिँ के म दिन चाहन्छु भने, तपाईँ आज हामी आराधना गर्दाखेरि चाहिँ परमेश्वरको महसुस अनुभव हामीलाई थाहा छँदैछ, तर आज चाहिँ नजिक गहिराइमा जाउँ। आमेन। दर्शन देख्ने चेष्टा गरौँ, परमेश्वरलाई देख्ने चेष्टा गरौँ भन्छ। आमेन। जब परमेश्वरलाई भेटाउँछौँ अनि हाम्रो जीवनमा परमेश्वर आउनु भएको कारण चाहिँ परमेश्वरको महान योजना चाहिँ हाम्रो जीवनमा आउँदछ अनि त्यसले चाहिँ हामीलाई जागृतिमा लान्छ। हालेलुया। है, त्यो जागृति ल्याउने चाहिँ तपाईँकै हातमा छ। हामीले गीत गाउँछौँ, के गर्छौँ, सिक्छौँ, के गर्छौँ, that's okay. गाउँछौँ, मजाले उफ्रिन्छौँ, आधी घन्टा मात्रै हो। तर यो जीवन चाहिँ लामो छ चल्नुपर्ने। त्यसको लागि त्यो प्रेमलाई ग्रहण गर्न विश्वास साथ उहाँको अभिषेकलाई, उहाँको उपस्थितिलाई लिनका लागि उहाँलाई भेटाउन, उहाँ हाम्रो माझमा हुनुहुन्छ। मैले यो भन्नु भेटाउनु भनेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ हामी कति रुमलिरहेछौँ यहीँनिर, किनभने हामी कतै कहीँ सोच गरिरहेछौँ, किनभने हाम्रो बासी भातै सोच हुनसक्छ, हाम्रो त्यही म्याकडोनल्डै सोच हुन सक्छ, हाम्रो काम, हाम्रो ओभर टाइमै सोच हुन सक्छ भन्न चाहेको मैले। तपाईँ र मेरो मन तन सारा हृदयले परमेश्वरलाई आराधना दिउँ, परमेश्वरले आराधना लिनुहुन्छ। आमेन। त्यत्तिकै हामी नउभौँ, हामी आराधना गर्दा मग्न हुनुपर्छ। हालेलुया, हालेलुया। ल, हामीले यो लास्ट टाइम गाएको यो गीतलाई हामी गाउनेछौँ। यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। हालेलुया। ल ल, मजाले ताली बजाउने परमेश्वरलाई। हालेलुया। मजाले।
ल।